श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। यहाँहरूलाई सदा दुर्गा भवानी माताले रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज म विक्रम सम्वत 2081 साल यही माघ 29 गतेबाट बुध ग्रहले कुम्भ राशिमा प्रवेश गर्दै हुनुहुन्छ। विभिन्न मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ र जीवनमा कस्ता बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउँछन् भनेर आज म लिएर उपस्थित भएको छु। बुध ग्रह र शनिको एक आपसमा अत्यन्त मित्रता छ। यसका कारणले गर्दा बुध ग्रहलाई बुद्धिको कारक, ब्याङ्किङ संस्था, लेखापढी र यसमा म्यानेजमेन्टसँग सम्बन्धित यसलाई अत्यन्त शुभ ग्रह मानिन्छ र बुद्धिका कारक, बिजनेसका कारक ग्रह पनि बुध ग्रह हुन्। र यही 2081 साल माघ 29 र 2025 फरवरी महिनाको 11 तारिक दिउँसोको 12:41 बुध ग्रह चाहिँ तपाईँको कुम्भ राशिमा मकर राशिबाट प्रवेश गर्दै हुनुहुन्छ र ठिक एक दिनपछि सूर्य पनि तपाईँको कुम्भ राशिमा प्रवेश गर्दै हुनुहुन्छ। पहिल्यैबाट 2.5 वर्षदेखि शनि कुम्भ राशिमा गोचर गर्नुभएको छ आफ्नै राशिमा। बुध शनि सूर्यको युति हुँदैछ। यो बेला 2081 साल यही माघ महिनाको 29 गतेबाट फागुन महिनाभरिमा विशेष गरेर बुध ग्रहले तपाईँको व्यापारमा, व्यवसायमा, लेखापढी, जग्गा जमिन, भूमि, रोग, ऋण, शत्रु, प्रेम, विवाह, सन्तानको विषय लिएर हरेक क्षेत्रमा कस्तो प्रभाव रहन्छ र के गर्दा राम्रो छ, तपाईँहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ, समग्रमा सम्पूर्ण भविष्यको बारेमा आज मैले बुध ग्रहले जीवनमा ल्याउने उतार चढावका बारेमा समग्रमा लिएर उपस्थित भइसकेको छु। भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र लाइक, सेयर, कमेन्ट पनि गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्। मेष राशि लिउँ सबैभन्दा पहिला। मेष राशिका जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बुध ग्रह तपाईँको तेस्रो स्थान र षष्ठम स्थान मिथुन राशि र कन्या राशिको मालिक भएर 11औं भावमा बुधले गोचर गर्दैछन्। 11औं घरमा बुध आया भावमा गोचर गर्दाखेरि तपाईँलाई अत्याधिक सफलता बुध ग्रहले दिनेछन्। धन धान्यको वृद्धि गराउनेछन्, समृद्धिको वृद्धि गराउनेछन्। आँटेका काम कर्म, लामो दूरीको यात्रा, विदेश यात्रा, जीवनमा परिवर्तन, शुभ सङ्केतहरू, भाग्यको साथहरू, लेखापढी, बुद्धिको वृद्धिहरू, कै स्रोत साधनबाट धन सम्पत्ति कमाउने ग्रहको योगहरू बनाइदिएका छन्। बुध ग्रहले तपाईँको व्यापारको बाटो, बुद्धिको बाटो, शिक्षाको बाटो, हरेक यात्राका बाटाहरू खोलिदिनु भएको छ। विदेश जान चाहनुहुन्छ, स्वदेशमा केही गर्न चाहनुहुन्छ, विदेशमा गएर केही गर्न चाहनुहुन्छ, यो बाटो पनि बुध ग्रहले तपाईँलाई खोलिदिएका छन्। र बुध तपाईँको कुम्भ राशिमा गोचर गर्दा करियर होस्, बिजनेस होस्, व्यापार होस्, भाग्य होस्, यहाँ सबै कुरामा तपाईँलाई साथ र सफलता मिल्दैछ। विदेश यात्राको सम्भावना अत्यधिक राम्रो बनेको छ। धनको हिसाबले र व्यापारको हिसाबले, कामको सिलसिलाको हिसाबले दुवैमा तपाईँको सकारात्मक परिवर्तन, शुभ फलको प्रदान गर्दैछन्। र धनको हिसाबले आर्थिक क्षेत्रमा केही खर्च बढे पनि आम्दानीका स्रोतहरूमा कमी रहने छैन। र यसै गरी तपाईँको व्यक्तिगत जीवनमा पार्टनर बीचको कुराकानीमा समस्याको सामना चाहिँ गर्नुपर्ने हुन्छ। पार्टनरमा काम गर्दा विचार गरेर मात्रै गर्नुहोला भनेर देखिन्छ। तपाईँको सम्बन्धलाई अलिकति नियन्त्रण गर्नुपर्नेछ। स्वास्थ्यको विषयको कुरा गर्दा तपाईँको खुट्टाको समस्याहरू, गुनासोहरू आउन सक्छन्, केही तनावको विषय पनि उत्पन्न हुन सक्छ भनेर देखिन्छ। त्यस कारणले गर्दा स्वास्थ्यको अलिकति केयर गर्नुहोला, राम्रो हुन्छ। र विशेष गरेर तपाईँले बुध ग्रहको लागि बुधबारकै दिनमा योग्य हवन आदि गराइदिनु भयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउँछ भनेर देखिन्छ। अर्को कुरा चाहिँ वृष राशि मैले लिइसकेको छु। वृष राशिका गुरु, बुबा, आमा, पूजनीय दाजुभाइ दिदीबहिनीहरू, जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबै हुनुहुन्छ, उहाँहरूलाई म हृदयकमलबाट नमन गर्न चाहन्छु। वृष राशिलाई बुध पञ्चमेश र तपाईँको द्वितीयेश भएर तपाईँको लागि दशम घर कर्मभावमा गोचर गर्दै हुनुहुन्छ। कर्मभावसँग सम्बन्धित केही समस्याको बुध ग्रहले धन, आर्थिक कारोबारमा थोरै समस्याहरू उत्पन्न गराउन सक्छ। यसमा अलिकति विचार गर्नुपर्ने अवस्थाहरू, आर्थिक कारोबार गर्दा व्यक्तिगत जीवनमा समस्या, अर्कोतर्फ तपाईँलाई अप्रियसित लाभहरू प्राप्त पनि हुनेछन्। केही धनको वृद्धि हुन्छ, नसोचेको गुप्त धन सम्पत्तिहरू प्राप्ति हुन सक्छ। जागिर पेसाको क्षेत्रमा सहकर्मी, उच्चकर्मीहरू, अधिकारीहरूसँगको सम्बन्धमा अलिकति थोरै कठिनाइ नभए पनि तपाईँले विचार पुर्याउनु पर्ने या केही अचानक समस्याहरू वृद्धि हुन सक्छन् भनेर देखिन्छ। बुध ग्रहको गोचरले व्यावसायिक अनुसार नाफा कमाउन अलिकति गाह्रो हुन्छ र आर्थिक स्थिति, योजनाहरू, अनावश्यक खर्चहरू, पैसा गुमाउनु पर्ने, कुम्भ राशिमा बुधको गोचरले समस्या आउन सक्छन्, पैसा कमाउन असमर्थ हुन सक्नुहुन्छ भनेर देखिएको छ। व्यक्तिगत जीवनको यो सम्भावना, जीवनसाथीको कुरा गर्दा खुसी नहुन सक्ने, यसका कारणले तपाईँको सम्बन्धमा बाधाहरू हुन सक्छन्। दाँत दुख्ने समस्या, आँखाको समस्या, सङ्क्रमण तपाईँको लागि विभिन्न कारणले स्वास्थ्यमा थप अवस्थाहरू हुन सक्छन्। यसका कारणले गर्दा मङ्गलबारको दिनमा केतु ग्रहको हवन पूजा आराधना गर्नुभयो भने वृष राशिलाई चाहिँ यो बुध ग्रहले चाहिँ तपाईँको कर्मस्थानमा बसेर सुकेशलाई पनि हेरेको छ, सुख सुविधाको वृद्धि गरिदिनेछन्, इच्छा मनोकामना चाहिँ पूर्ण गरिदिनेछन् भनेर 2081 साल माघ महिना 29 गतेबाट लगातार फागुन महिनामा देखिन्छ। मिथुन राशि, तपाईँको मिथुन राशिलाई हेर्ने हो भने तपाईँको दोस्रो र चौथो स्थानको स्वामी बुध तपाईँको लग्नेश भएर तपाईँको लागि अब बुध ग्रहले चाहिँ तपाईँको भाग्य स्थानमा गोचर गर्दैछन्। ठुला ठुला राम्रा राम्रा सहयोगहरू, उन्नतिहरू, प्रगतिहरू, सफलताहरू, भाग्यको बलहरू तपाईँलाई निरन्तर प्राप्ति हुने योगहरू बनेका छन्। भाग्यमा राम्रो छ। करियर, व्यापार, व्यवसाय, मान सम्मान, इज्जत, विदेश यात्रा, यात्राका सिलसिला, कर्मको क्षेत्रहरू बलिया रहेका छन्। व्यापार व्यवसायमा पनि तपाईँको लागि राम्रो छ, भाग्यले साथ दिनेछ। व्यापार व्यवसायहरू बढेर जानेछन्, नयाँ नयाँ व्यापार गर्नुहुन्छ, कारोबार गर्नुहुन्छ, शुभ सङ्केतहरू देखेका छन्, भाग्यले साथ दिनेछ, आर्थिक लाभहरू हुनेछन्। अनेक तरिकाले पैसा जम्मा गर्न सक्ने, बचत गर्न सक्ने, कमाउन सक्ने, आर्थिक जीवनको बारेमा व्यक्तिगत जीवनमा तपाईँको बोली बाणी खुसीहरू जीवनमा आउनेछन्। राम्रो राम्रो सम्भावनाहरू देखिएको छ र राम्रो सम्बन्ध रहनेछ। एकाअर्काप्रतिको भावनात्मक रूपमा राम्रो रहनेछ। विभिन्न ठाउँबाट भाग्यको बाटो खुलेको देखिन्छ। तपाईँको आत्मबल बढ्नेछ, स्वास्थ्य राम्रो रहनेछ। यसका कारणले निकै राम्रो समयको निर्माण भएको छ। यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने शनिबारको दिनमा शनि ग्रहको हवन पूजा आदि गरिदिनु भयो भने झनै राम्रो भएर हजुरको जीवनमा सफलता प्राप्ति हुनेछ भनेर देखिन्छ। अनि अर्को राशि मैले लिइसकेको छु कर्कट राशि। कर्कट राशिका जति पनि गुरु, बुबा, आमा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण देश विदेशमा बस्नुभएका श्रद्धालुजनहरू हुनुहुन्छ, उहाँहरूको लागि बुध तेस्रो बाह्रौँ स्वामी भएर तपाईँको लागि अब आठौँ घर अलिकति नेगेटिभ हाउस मानिन्छ र बाह्रौँ घर पनि नेगेटिभ हो र एक त विपरीत राजको योग बनाएको छ। बनाए तापनि यो बेलामा तपाईँले नाफा अप्रयासित कमाउन सक्ने, धनको वृद्धि हुने, गुप्त धनको प्राप्ति हुने, लटरी भाग्यचिट्टाको योगहरू, यात्रामा अत्यन्त मूल्यवान चिजहरू पनि हराउन सक्ने, चोरी हुन सक्ने, केही बाधाहरू, अवरोधहरू, नकारात्मक र सकारात्मक अनुभूति दुवैको प्राप्ति हुन सक्ने, मन एकदम कहिले राम्रो कुराहरू आउने, कहिले नराम्रो कुराहरू आउने, यी विभिन्न कारणहरू हजुरहरूको जीवनमा देखा पर्न सक्छन् भनेर देखिन्छ। व्यापार व्यवसायको कुरा गर्ने हो भने तपाईँले प्रशस्त पैसा कमाउन सक्नुहुन्छ। नयाँ नयाँ व्यापार व्यवसाय, विभिन्न रणनीतिहरू, थप योजनाहरूद्वारा अगाडि बढ्न सक्ने देखिन्छ। धनको मामिलामा तपाईँको यो बुधको गोचरले अलिकति होसियारी र समाधान भएर अगाडि बढ्नुहोस्। प्रतिकूल तरिकाले तपाईँको धनहानि हुन सक्छ। व्यक्तिगत जीवन पार्टनरबीच तपाईँको बोली बाणी, खुट्टामा केही सङ्केतहरू देखिन सक्छन्। जीवनसाथीको सम्बन्ध बिग्रन सक्छ। यसका कारणले स्वास्थ्यको हिसाबले ढाड दुख्ने, खुट्टा दुख्ने, तिघ्रा दुख्ने विभिन्न गुनासोहरू अनलाइन तपाईँको केही कार्यहरू गर्दा विचार गरेर गर्नुहोस् भनेर देखिन्छ। तपाईँबाट विशेष मानसिक तनावबाट बच्ने सल्लाह सुझाव तपाईँको लागि दिइन्छ। र बिहिबारको दिनमा भगवान रुद्र एवं हवन पूजा आदि गराइदिनु भयो, रुद्र अभिषेक गरिदिनु भयो भने यो कर्कट राशिका व्यक्तिलाई बुध ग्रहले निकै शुभ फल, राम्रो प्रतिफल, परिणाम, भाग्यको साथहरू हजुरहरूलाई प्राप्ति हुनेछ भनेर देखिन्छ। अब अर्को राशि सिंह राशि लिए मैले। सिंह राशिका जति पनि गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई 11औं घरको स्वामी बुध ग्रह तपाईँको 7औं घरमा प्रवेश गर्नेछन्। र अब हामीले हेर्ने हो भने तपाईँको कुम्भ राशिका व्यक्तिहरूमा जुन प्रभाव रहन्छ त्यस्तै गरी सिंह राशिका व्यक्तिलाई बुध तपाईँको अब कुम्भ राशिमा यात्रा गर्दै गर्दा तपाईँको रमाइलो यात्राको आनन्द लिन सक्नुहुन्छ। विदेश यात्राको योग बनेको छ। माघ 29 गतेबाट विदेश जान चाहनुहुन्छ, स्वदेश बस्न चाहनुहुन्छ, कुनै नयाँ नयाँ कार्यहरू, तपाईँका कामहरू रोकिएका थिए भने सिंह राशिलाई राम्रो हुन्छ। जागिर पेसाको सन्दर्भमा कार्यस्थलमा गरिरहनुभएका आफ्ना प्रयासहरू सकारात्मक परिणामहरू सम्भावना छन्। तपाईँको प्रशंसा प्राप्ति हुनेछ। सिंह राशिका व्यक्तिलाई तपाईँको व्यापारको बारेमा कुरा गर्दा यस अवधिमा तपाईँले अत्यधिक नाफा, राम्रो लाभहरू, उन्नतिहरू, प्रगतिहरू, समृद्धि जीवनहरू, यो गोचरले आर्थिक स्तरमा पैसा कमाउनुहुनेछ, बचत गर्नमा सफल हुन सक्नुहुन्छ। व्यक्तिगत जीवनको बारेमा कुरा गर्दा तपाईँको जीवनसाथी बिचमा राम्रो सम्बन्ध रहनेछ, तपाईँको राम्रो प्रभावहरू, सम्बन्धहरू रहनेछ, तपाईँ बिचमा एकअर्कामा प्रेम भाव रहन सक्ने देखिन्छ। सिंह राशिलाई पनि यो बुध ग्रहले कुम्भ राशिमा प्रवेश गर्दै गर्दा मान, सम्मान, इज्जत, धन, सुख, समृद्धि, जीवनमा सफलता, राम्रो राम्रो फलहरू प्राप्ति हुने, सम्बन्ध बलियो हुने, एक आपसमा ऊर्जा, आँट, भरिपूर्णता, शक्ति र सकारात्मक प्रभावहरू, तपाईँको स्वास्थ्य पनि राम्रो हुने, खुसीहरू प्राप्ति हुन सक्ने, भाग्यको साथहरू प्राप्ति हुन सक्ने अनेक प्रकारका कुराहरू जीवनमा देखिएका छन्। यसका कारणले तपाईँको जीवन सफल छ, ऊर्जा छ, आँट छ, बल छ, पराक्रम छ, स्वास्थ्यमा राम्रो छ। र चन्द्रमाको तपाईँको लागि हवन गराइदिनुहोस्, पूजा गराइदिनुहोस्, राम्रो राम्रो प्रतिफलहरू आउँछ भनेर देखिन्छ। र ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला सिंह राशिले। अनि अर्को राशि मैले लिइसकेको छु, अर्को राशि हो अब हामीले कन्या राशि लिएँ मैले। कन्या राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, समग्रमा तपाईँको हेर्ने हो भने बुध तपाईँको दशौँ र प्रथम स्थानका मालिक हुन्।
यसले हामीले समग्रमा हेर्दाखेरि षष्ठौँ घरमा गोचर गर्नेछन्, यो पनि नेगेटिभ हाउस हो र त्यति राम्रो मानिँदैन। यसमा तपाईँको जति पनि कन्या राशि हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई बुधको स्थितिले अलिकति दुःख, धनसँग सम्बन्धित समस्याको सामना या ऋणमा फस्ने सम्भावना, आर्थिक अवस्थाहरू कमजोर हुने, पैसा ऋण लिनुपर्ने अवस्थाहरू अलिकति बढी हुन्छ कि भन्ने कुराहरू अलिक बढी देखिएको छ। साथमा चाहिँ तपाईँको व्यापार व्यवसाय को क्षेत्रमा अत्याधिक लाभ कमाउने योग बनेको छ र भाग्यले साथ दिन सक्छ। तपाईँले प्रशस्त नाफा कमाउन सक्नुहुन्छ, सजिलो चाहिँ हुने छैन, तर केही घाटाको सामना गरेर पछि गएर अत्याधिक लाभ कमाउन सक्ने देखिन्छ बुध ग्रहले। कुम्भ राशिमा गोचर हुँदै गर्दा षष्ठम भावमा वरिष्ठ सहकर्मीहरूसँगको सम्बन्धमा राम्रो सम्बन्ध कायम राख्न अलिकति कठिनाई, चिसोपनहरू, मनमुटाव हुन सक्ने, गल्ती नगर्नुहोला भनेर कन्या राशिलाई देखिन्छ। आर्थिक अवस्थामा कुम्भ राशिमा गोचर गरेका बुधले षष्ठम स्थानमा तपाईँको लागि आर्थिक लाभको सम्भावना छ, तर धन टिकाउ गर्न अलिकति गाह्रो हुन्छ, बचत गर्नमा गाह्रो हुन्छ। व्यक्तिगत जीवन, पार्टनर बीचको सम्बन्धमा कमी हुन सक्छ, दुई बीचमा मनमुटाव हुन सक्छ। स्वास्थ्यको हिसाबले तपाईँलाई केही मौसम परिवर्तन, केही समस्याको सामना, आर्थिक अवस्थाको सामना विशेष गरेर ख्याल गर्नुपर्ने अवस्था छ। मङ्गलबारको दिनमा दुर्गा माता भवानीको आराधना, पूजा पाठ गर्यो भने अत्याधिक राम्रो हुन्छ भनेर देखिएको छ हजुरहरूका लागि र राजयोगहरू बनेको छ है। अब अर्को राशि मैले लिएँ तुला राशि। तुला राशि हुने गुरु, बुबा, आमा, पूजनीय सम्पूर्णलाई म हृदयकमलबाट नमन गर्दै तुला राशिको बारेमा कस्तो छ, के गर्दा राम्रो छ भनेर हेरौँ। हामीले चाहिँ तुला राशिका व्यक्तिहरूलाई बुध ग्रह तपाईँको नवौँ र बाह्रौँ स्थानका स्वामी भएर तपाईँको यति बेला पञ्चम घरमा त्रिकोणको मालिक त्रिकोणमा गोचर गर्दै हुनुहुन्छ। तुला राशिका लागि बुद्धि, विद्या, आध्यात्मिक, धर्म, कर्मको आस्थाहरूप्रति वृद्धि गर्नेछन्, रुचि गर्नेछन्, सफलता प्राप्ति गराउनेछन्, मद्दत गर्नेछन्। आध्यात्मिक धर्म कर्ममा रुचि जागृत हुनेछ, सफलतै सफलताका योग छन्। जागिर, पेसा, मनोबल, आत्मविश्वासको साथ तपाईँलाई बुध ग्रहले सफलता हासिल गर्नेछन्। सन्तानबाट गर्वको महसुस गर्न सक्नुहुन्छ। कार्यस्थलहरू धेरै राम्रा रहनेछन्। धन धान्यको वृद्धि हुनेछ। आर्थिक कारोबारमा राम्रो हुनेछ। व्यापारको कुरा गर्दा राम्रो हुनेछ। सेयर बजार काम गर्ने, यसले तपाईँलाई अत्यधिक लाभ दिनेछ। तपाईँ अगाडि बढिरहनुहुनेछ। पैसाको हिसाबले पनि तपाईँलाई अत्याधिक जीवनमै नकमाएको पैसाहरू कमाउन सक्नुहुन्छ। करोडौँ अरबौँ रुपियाँको बचत गर्न सक्नुहुन्छ। सक्षम पनि हुन सक्नुहुन्छ। व्यक्तिगत जीवन, मिठो बोली बाणी, तपाईँको खुसीका जीवनहरू, यसरी तपाईँको राम्रो सम्बन्ध रहिरहनेछ भनेर देखिन्छ। यस समयमा साहस, आँट, बल, पराक्रम वृद्धि हुनेछ, थप साहसी बन्नुहुनेछ भनेर देखिन्छ। मङ्गलबारको दिनमा भगवान श्री गणेशको हवन पूजा आदि गराइदिनु भयो। ओम विघ्नहर्ता श्री गणेशाय नमः मन्त्रको जप गर्नुहुन्छ भने धेरै राम्रो छ हजुरहरूका लागि। अब वृश्चिक राशिको बारेमा कुरा गर्छु मैले। वृश्चिक राशिका व्यक्तिहरू बुध तपाईँको आठौँ र एघारौँ घरको स्वामी हो। अब तपाईँको यति बेला तपाईँको चौथो घरमा प्रवेश गर्नेछन् सुखेशमा गएर। यसले तपाईँको पारिवारिक जीवनमा केही समस्याहरू, चिसोपनहरू, मनमुटावहरू, एकाअर्काप्रतिको भावनात्मक रूपमा चिसोपनहरू उत्पन्न गराउन सक्छ। स्वास्थ्यमा बाधाहरू आउन सक्छन्, समस्याहरू आउन सक्छन्। जागिर पेसाको कुराले गर्दा पनि तपाईँलाई कामको दबावहरू बढी हुन सक्ने सम्भावना छ। कुम्भ राशिमा गोचर गरेका बुधले व्यापार व्यवसायको अनुसार त्यति नाफा, त्यति उन्नति, त्यति प्रगति नहुन सक्छ। आर्थिक जीवनको स्तरले हेर्ने हो भने अनावश्यक खर्च, पैसा गुमाउनु पर्ने, पैसामा हानि, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, अप्ठ्यारा परिस्थितिहरूको वृश्चिक राशिलाई सिर्जना गराउन सक्छ। दोधार स्वास्थ्यको विषयले तपाईँलाई तिघ्रा, खुट्टा दुख्ने, जसका कारणले गर्दा तपाईँलाई स्वास्थ्यमा धेरै खर्च गर्नुपर्ने अवस्थाको योगहरू बनेको छ। यसमा अलिकति विचार गर्नुपर्ने अवस्था पनि त्यत्तिकै देखिन्छ र तपाईँको लागि मङ्गल ग्रहको हवन पूजा आराधना गर्नुभयो भने राम्रो हुन्छ भनेर देखिन्छ। र अब धनु राशिको बारेमा चर्चा गर्छु म। विक्रम सम्वत 2081 साल माघ महिनाको 29 गतेबाट जब बुध कुम्भ राशिमा प्रवेश गर्नेछन्, शनिसित मिलन हुनेछ। अब बुध दशौं र सातौं घरको स्वामी भएर तेस्रो घरमा पराक्रम भावमा यात्रा गर्नेछन्। यसले तपाईँको साथीहरूसँगको सम्बन्धमा यात्राको कुरालाई लिएर अत्यन्त राम्रो रोमान्स, रोमान्टिक यात्रा, सुख सुविधा, विदेश यात्रा, साथीभाइको सहयोगहरू, मिडिया संस्था क्षेत्रहरू, करियरको हिसाबले राम्रो प्रतिफल परिणाम, काममा परिवर्तन, तपाईँलाई खुसी, सन्तुष्टि, व्यापार व्यवसायको हिसाबले क्षेत्रमा असफलताको सामना गरेर विजय प्राप्ति, तपाईँको व्यापार सम्झौताहरू, प्राप्त लाभहरू, खुसीहरू, आर्थिक जीवन धेरै पैसा कमाउने, बचत गर्नमा सक्षम हुने कुम्भ राशिका व्यक्तिलाई बुधको गोचरले जीवनसाथीसँगको खुसी, पार्टनर बिचमा राम्रो विचार साझा गर्ने, तपाईँभित्र अपार शक्तिको सामना र उत्कृष्ट स्वास्थ्यको आनन्द लिने योगहरू बनेका छन्। देश विदेश समग्रमा सम्पूर्ण क्षेत्रमा खुसीको प्राप्ति हुने योगहरू यस धनु राशिलाई देखिन्छ। र बिहिबारको दिनमा अझै सफलता प्राप्ति हेतु तपाईँले देवगुरु बृहस्पतिको हवन पूजा गराइदिनु भयो भने राम्रो हुन्छ।
2081 साल माघ 29 गतेबाट जब बुध मकर राशिबाट छोडेर कुम्भ राशिमा प्रवेश गर्छन् त्यति बेलाको समयमा मकर राशिका व्यक्तिलाई बुध छठौँ र नवौँ घरको समीप भएर तपाईँको दोस्रो घरमा गएर गोचर गर्नेछन्। यो बेला जति पनि मकर राशिको हुनुहुन्छ भाग्य तपाईँको पक्षमा रहन सक्छ, सुतेको भाग्य जाग्न सक्छ, धनको वृद्धि हुन सक्छ। अलिकति सङ्घर्ष गर्नुभयो भने तपाईँको जीवनमा अपार सफलता आएको छ। बुबासँगको अलिकति मनमुटाव हुन सक्छ। जागिर पेसाको क्षेत्रमा धन अत्याधिक कमाउन सक्नुहुन्छ। जीवनमा धेरै उतार चढाव, ओह्रली उकालीहरू आउनेछन्। वरिष्ठ अधिकारीहरूसँग दुखी हुने योगहरू बनेको छ। जोगिएर बाणीको प्रयोग गरेर विचार गर्नुहोला। व्यापार व्यवसायमा औसत लाभ, यसबाट लाभ लिन सकिने देखिन्छन्। आर्थिक स्थितिमा पैसा कमाउनका लागि तपाईँको केही आर्थिक हानिको सम्भावना र फेरि धन लाभको योगहरू बनेको छ। व्यक्तिगत जीवनको कुरा गर्ने भने पार्टनरबीच तपाईँको खुसीका कारणहरू छन्। दुखी निराश हुनबाट जोगिनुहोला। स्वास्थ्यको हिसाबले तपाईँलाई दाँत आँखाको समस्याहरू, रोग प्रतिरोधको क्षमता कमी भएर जीवनमा उन्नति प्रगतिका योगहरू बनेका छन् भनेर भन्छ। राहु ग्रहको लागि शनिबारको दिनमा हवन पूजा आदि गराइदिनुहोस्, अत्यन्त राम्रो हुनेछ भनेर देखिन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु। र अर्को राशि मैले लिइसकेँ। अर्को राशि बुध ग्रह पाँचौँ र आठौँ घरको स्वामी भएर यो तपाईँको लागि प्रागमन तपाईँको पहिलो घरमा उपस्थित भएका छन्। यस अवधिमा सट्टापट्टामा रुचि बढ्न सक्छ। पैतृक सम्पत्ति र चल अचल सम्पत्तिको प्राप्ति हुन सक्छ। कुम्भ राशिलाई जागिर पेसा, कामको सिलसिला, थप यात्रा, दुर्भाग्यवश यात्राको तपाईँको लागि उद्देश्य पुरा गर्नुपर्ने हुन सक्छ। व्यापार व्यवसाय, सट्टापट्टा व्यवसायमा राम्रो र व्यवसायको तुलनामा यसबाट राम्रो प्रतिफल नाफा कमाउन सक्ने देखिन्छन्। र तपाईँको पैसाको मामिलामा पूर्व सोच विचार गरेर काम गरेको राम्रो हुन्छ। आर्थिक हानि हुनुबाट जोगिनु होला। पैसा समाधानीपूर्वक चलाउनु होला। व्यक्तिगत जीवन शब्दहरूको प्रयोग गर्दा विशेष ध्यान दिनुपर्नेछ। तपाईँ दुवैबीच असुरक्षितको भावना उत्पन्न हुन सक्छ। स्वास्थ्यको मामिलामा बच्चाको ख्यालहरू गर्नुपर्नेछ, जसका कारणले तनाव नहोस् भन्ने कुराहरू बुझ्नुपर्नेछ भनेर देखिन्छ। र तपाईँको मङ्गलबारको दिनमा मङ्गल ग्रहको पूजापाठहरू आदि गराइदिनुहोस्, जो अत्यन्त राम्रो प्रतिफल कुम्भ राशिलाई हुन्छ भनेर देखिन्छ। अन्तमा गएर मीन राशि, मीन राशिका व्यक्तित्वहरूका लागि चौथो र सातौँ स्थानको बुध तपाईँको कुम्भ राशि 12औँ स्थानमा गोचर गर्नेछन्। यो बेला तपाईँको सुख सुविधामा विलासितामा कमी ल्याउन सक्छ बुध ग्रहले। सोच सम्झेर काम गर्नुपर्छ र यो गोचर साथीभाइसँग मनमुटाव हुन सक्छ, आफन्तजनसँग मनमुटाव हुन सक्छ। तपाईँको करियर, सहकर्मी, उच्च अधिकारी कायम राख्न तपाईँले विभिन्न समस्याको सामना गर्नुपर्छ। जागिर पेसा, व्यापार व्यवसाय, नयाँ नयाँ कामहरू, कर्महरू, व्यापार व्यवसाय, तपाईँको व्यापार व्यवसायमा अवसर गुमाउनु पर्ने योगहरू छन्। आर्थिक स्तरमा केही उधार पैसा फिर्ता सम्भावना छन्, दुखी हुन सक्ने। व्यक्तिगत जीवनमा तपाईँको प्राप्त कुनै कारणले अप्ठ्यारो परिस्थिति नहोस्, यसमा विचार गर्नुहोला। कुम्भ राशिमा गोचर गरेको बुधले जीवनसाथीप्रति पैसा खर्च गर्नुपर्ने, तपाईँलाई दुखी बनाउन सक्ने देखिन्छ। र शनिबारको दिनमा शनिदेवको हवन पूजा आदि गरिदिनु भयो भने निकै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ भनेर देखिन्छ। राधे।